नमस्कार, मेरो नाम चाहिँ विशाल मरासिनी, बिएम विक्की। यो मेरो नाम बिएम विक्की चाहिँ बुटोलमा मात्र नभएर, रूपन्देही जिल्लामा मात्र पनि नभएर हैन, प्रदेश नम्बर 5 मा पनि नभएर, नेपालभरि पनि नभएर, सिर्फ म पढ्ने विद्यालय र मेरो फेसबुक साथीहरू र रिलेटिभ्सहरूमा मात्र हल्का चर्चित छ। जे भए पनि खुसी लाग्छ, हल्का चर्चित छ हैन। आज चाहिँ म कमेडी लिएर आएको छु। मेरो कहानी भन्न गइरहेको छैन। म सानो, अहिले चाहिँ म ठुलो भएँ, सानोको कहानी भन्न गइरहेको छु। कुरो चाहिँ म 10 कक्षा पढ्दाफेरिको, 10 कक्षा पास गरेर म बसेको थिएँ। एसईईमा राम्रै ग्रेड आएको थियो। अनि फर्दर पढ्नको लागि पैसा थिएन। अनि मनमा धेरै कुराहरू खेलिरहन्थेँ कि होइन, अब के गरौँ के गरौँ। अनि सोचेँ एउटा आफ्नै बिजनेस खोलौँ कि भनेर सोचेँ होइन। अनि यो चाहिँ सोचेको मात्र थिएँ, किनभने अब पढ्नलाई पैसा छैन, अब बिजनेस कसरी गरौँ होइन, जे पनि सोच्न त पाइयो। अनि चाहिँ मैले अनेक अनेक कुराहरू सोचेँ। अनि चाहिँ फाइनल्ली मैले जागिर गर्छु भनेर सोचेँ। अनि पत्रिकाहरू हेरेको, भ्याकेन्सी खुलाहरू देखेँ कि टन्नै भ्याकेन्सी थिए। अनि एक ठाउँमा गएँ जागिरको इन्टरभ्यू दिन। त्यहाँ गएको, टक्क चिटिक्क परेर गएको थिएँ, ह्यान्डसम सानोदेखि होइन। अनि त्यहाँ ढोका खोल्छु भन्न लागेको, जुत्ता चप्पल बाहिरै काड्नु होला लेखेको रहेछ। ल ठिक छ, मान्न पर्ने नियम हो, काट्छु भनेको। यसो यसो हेरेको, त्यहाँ त जुत्ता चप्पल कसेको छैन। अनि सोचेँ, होइन भित्र कोही छैन क्या हो, इन्टरभ्यू दिने मान्छे छैन क्या हो पनि भन्ने भयो क्या होइन। अनि चाहिँ ल ठिकै छ, नभए पनि वेटिङमा बस्छु भनेर म चप्पल आएको थिएँ, चप्पल काटेर भित्र वेटिङमा बस्न गएँ। भित्र जाँदा त इन्टरभ्यू लिने मान्छे सर बस्नुभएको। अनि मलाई चाहिँ झनक्क रिस उठ्यो क्या। अनि नमस्ते भन्दा पनि पहिले त्यहाँको त जुत्ता चप्पल काट्ने, बाहिर जुत्ता चप्पल काट्ने नियम हामीलाई मात्र हो कि हजुरलाई पनि हो भने। झनक्क रिसाए जस्तो गर्नुभयो, हामीलाई पनि हो, ल ल भोलि एउटा काट्छु भन्नुभयो क्या होइन। फर्स्ट इम्प्रेसन नै मैले बिगारेँ जस्तो लाग्यो होइन, ठिकै छ। अनि चाहिँ नमस्ते गरेँ, अनि चाहिँ कागजहरू पुरै दिएँ। अनि उहाँले मलाई हजुरको नाम के हो भनेर सोध्नुभयो। अनि मलाई झनक्क रिस उठ्यो क्या, ए बाबा, फाइल कागजपत्र सब दिएको छु, नाम के हो, क्वालिफिकेसन के हो, सब कागजपत्रमा हेरे हुन्छ। अनि मैले भनिदिएँ, त्यहाँ हेर्नुहोस् त फाइलमै सुरुमै नाम लेखेको छ त भनेर झनक्क रिसिएर भनिदिएँ होइन। पहिला त मलाई मात्र रिस उठेको थियो, अहिले त उहाँ पनि रिसाउनु भयो त्यति भनेको त। अनि चाहिँ ल ल ठिक छ भनेर उहाँले चाहिँ मलाई प्रश्नहरू गर्न थाल्नुभयो। उहाँ चाहिँ रिसाउनु भएको थियो, मलाई चाहिँ जागिरमा राख्ने मन थिएन उहाँलाई, गाह्रो गाह्रो प्रश्न भन्नुभएको थियो, मैले एन्सर मिलाउँदै गएको थिएँ। अनि उहाँले लास्ट लास्टतिर क्वेसन गर्नुभयो, आकाशमा उड्ने चरालाई इङ्ग्लिसमा के भन्छ भन्नुभयो क्या होइन। अनि मैले पनि भनिदिएँ स्काई फ्लाइङ बर्ड्स, मिलिदियो। अनि चाहिँ उहाँले ल ल ठिकै छ भन्नुभयो। अनि अर्को प्रश्न सोध्नुभयो, जमिनमा उड्ने चरालाई के भन्छ भन्नुभयो इङ्ग्लिसमा। ए सोचेँ होइन, गाह्रो छ नि यो, हजुरलाई नि गाह्रो लाग्यो होला होइन। अनि मैले एन्सर भनिदिएँ। उहाँ चाहिँ मुसुक्क मुस्कुराएर ल ठिक छ भनेर, हजुर टाठो हुनुहुने रहेछ भनेर मलाई जागिर दिनुभयो। म नि खुसी भएँ। मैले एन्सर के भनेको थिएँ होला थाहा छ? मेरो एन्सर थियो मुस्कुराउँदै, सर जमिनमा चरा उड्दैन, चरा त आकाशमा उड्छ, जमिनमा त चरा हिँड्छ। के भन्थ्यो सरलाई इम्प्रेसन त परेछ क्या, फन्नी जस्तो लागेछ क्या म होइन, त्यति भनेको। अनि उहाँले चाहिँ मलाई जागिरमा राख्नुभयो। अनि ल त भनेर जागिर पक्का भयो। अनि म घर जान लागेको थिएँ, अनि ढोका खोल्न लागेको थिएँ, पुल लेख्छ भए ढोका छिन् त। अनि मैले सानैदेखिको ट्यालेन्ट होइन, ट्यालेन्ट छु, ह्यान्डसम छु भन्छन् अरूले, थाहा छैन मलाई त होइन। अनि चाहिँ लेखेको, पुल लेखेको। अनि मैले त्यहाँको इन्टरभ्यू लिने सरलाई भनेँ, सर यो त ढोका हो, पुल किन लेख्नुभयो ह, ढोका लेख्नुहोस्, बेकारमा पुल लेख्नुभएछ भने होइन। उहाँले चाहिँ होइन ल ल भोलि ढोका लेख्छु भन्नुभएको होइन। ल त भनेर म चाहिँ गइदिएँ। अनि घर गएँ, खुसी भएको थिएँ। अनि जाँदा जाँदा फेसबुकमा अपलोड स्ट्याटस, फाइनल्ली जागिर पाएँ भनेर अपलोड गरिदिएँ। अनि पाँच छजना साथीहरूलाई ट्याग गरेर फाइनल्ली जागिर पाएँ भनेर स्ट्याटस अपलोड। अनि त 10 मिनटपछि कति लाइक आयो भनेर हेर्छु भन्दा त लाइक त कुरै छोडिदिनुहोस्, फ्रेन्ड रिक्वेस्ट गर्दा बारिस, केटीहरूका फ्रेन्ड रिक्वेस्ट त आएको आइ। के जागिर पाएँ भनेको थिएँ, अहिलेको जमानामा जागिर पाएको केटो भनेपछि त केटीहरू त होइन, फ्रेन्ड रिक्वेस्ट आएको आइ। म त अचम्मै होइन। यो कुरा चाहिँ मैले अर्को दिन साथीलाई भनेँ के, अनि साथीले पनि त्यो पनि बाटो छ सबै कुरा सुनाएँ। अनि उसले पनि फेकमै मैले नि फाइनली जागिर पाएँ भनेर फेसबुकमा अपलोड गरिदियो होइन। उसले पनि फ्रेन्ड रिक्वेस्ट पाउँछु कि भनेर फन्टुस छ मेरो साथी। अनि फेरि बिचरा एक दिनको रहेछ रिक्वेस्ट एउटा पनि आएको छैन।
दुई दिनतिर चाहिँ रिक्वेस्ट एउटा पनि आएको छैन। अनि मलाई भन्यो होइन यार मेरोमा त रिक्वेस्टै आएन, के भयो भन्यो होइन। अनि मैले हेरेँ त्यसको पोस्ट, बिचरा ट्यागै कसैलाई गरेको छैन। अब आफूले आफ्नै फेसबुकमा हालेछ बिना ट्याग, अब कसले फ्रेन्ड रिक्वेस्ट पठाओस्? आफ्नै साथीहरूले हेरे छैन, त्यसकै साथीहरूले कमसेकम ट्याग गरेको भए पो अरूले पनि हेर्थे। त्यो के त्यसको तरिका थियो? Thank you दोरेस दाईलाई होइन, उहाँको तरिका भन्ने शब्द मैले यहाँ प्रयोग गरेँ। कस्तो लाग्यो? राम्रै लाग्यो होला होइन? हो, राम्रै लाग्यो होला, अब जस्तो लागे पनि होइन, ठिकै छ। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।